हेलो नमस्ते गाइस, म तपाईँहरू सामु फेरि उपस्थित भइसकेको छु। धेरै समयपछि तपाईँहरूकै सामु तपाईँकै मित्र तपाईँकै प्यारो मान्छे रामकाजी भएको तपाईँहरू सामु मेरो युट्युब च्यानल रामकाजी वाइबा च्यानल लिएर फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरू धेरैको अन्तरालको ग्यापपछि मलाई पनि यो मेरो युट्युब च्यानलको भिडियोहरू नजाँदा विविध थरीको न्यास्रो नराम्रो नरमाइलो लागिरहेको थियो साथीहरू। तर आज यस्तै जमर्को मिलेको छ तपाईँहरू सामु फेरि उपस्थित हुन पाउँदा खुसी लागेको छु। साथीहरू, आज म धेरै समयपछि आएको भएर होला साथीहरूलाई कुनै एउटा केही भिडियो केही टिप्स त लिएर पक्कै पनि आइसक्नु भएको छ भनेर सोच्नु भएको होला। साथी, यस्तै लिएर धेरै समयपछि म फेरि नेपाली फिल्म इन्डस्ट्रीकै यस्तै समसामयिक विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। नेपाली फिल्म इन्डस्ट्रीको नयाँ आएको मुभीको ट्रेलरको आज फेरि रियाक्सन गर्न गइरहेको छु। साथीहरू, ब्याक टु ब्याक नेपाली मुभीहरूको राम्रो राम्रो मुभीहरू आइसकेका छन्, त्यही मुभीहरूको ट्रेलरको रियाक्सन भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम म पहिलो भिडियो चाहिँ यही नेपाली मुभी एक्टरको भिडियोको रियाक्सन भिडियो बनाउन गइरहेको छु। गाइज, ट्रेलर हेरेँ, धेरै राम्रो लाग्यो, त्यही भएर मैले आज रियाक्सन भिडियो बनाउन गइरहेको छु। साथीहरू, तपाईँहरूले पनि पक्कै पनि मन पराउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। साथीहरू, आज यही फिल्म एक्टरको रियाक्सन भिडियो बनाउन जाँदैछु गाइज। तपाईँहरू पनि हेरेर मनोरञ्जन लिनुहोला र फिल्म हेर्न चाहिँ नभुल्नुहोला। फिल्म साथसाथै मेरो युट्युब च्यानल पनि हेर्न, च्यानलमा आएको भिडियोहरू पनि हेर्न नभुल्नुहोला। यही भन्दै म आज यही फिल्म एक्टरको रियाक्सन भिडियोतिर गइरहेको छु। साथीहरू गाइज, अब हेरौँ त यो रियाक्सन। गाइज, यो फिल्ममा चाहिँ एक्टर मुभीमा चाहिँ विशेष गरी नेपाली होनहार हिरो, अब चर्चित सुपरस्टार पनि भनिएको छ, अब उहाँ हुनुहुन्छ प्रदीप खड्का, अन्ना शर्मा अनि कमब्याकमा हुनुहुन्छ राजवल्लभ कोइराला। धेरै समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री हुनुभएको छ, कमब्याक भएको छ राजवल्लभ कोइराला। त्यसपछि दिव्या राईमाझी, जो चाहिँ अहिले डेब्यू मुभी हो उहाँको, दिलीप राईमाझीको आफ्नो सुपुत्री छोरी हुनुहुन्छ। उहाँले कम भन्नाले डेब्यू गर्दैछन् यो मुभीबाट। मलाई लाग्छ यो फिल्म फर्स्ट फिल्म हुनसक्छ उहाँको। त्यही भएर साथी, यो फिल्मको ट्रेलर हेरौँ अनि हामीले यो फिल्म भएको केही रियाक्सन पनि गर्नेछौँ। साथीहरू, let's see, हामी चाहिँ हेर्न जाउँ।
OSR Digital, entertaining the nation.
Oh, digital films presents Multi Films production.
परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तो हो यार।
Oh wow. Oh wow.
कहिले लाठी, कहिले लात्ती, कहिले ढुङ्गा, कहिले गाली।
Oh wow.
Confuse मान्छेहरूले हो अल्टरनेट लिएर बस्ने। I'm clear.
Oh, क्या ह्यान्डसम, क्या दामी देखेको छ प्रदीप ओ अन्ना के ओ के हो यस्तो लुकलाई देखिरहेको
तिम्रो मनभित्र आइसकेको मान्छेलाई तिम्रो घरभित्र आउन के गाह्रो? प्रेरणा, प्रकृति।
छु। ए उसको रोल दुईटा केटीसँग हुन्छ देखिरहेको छ।
Great success demands great sacrifice.
ठुलो सपनाले दुःख दिन्छ बाबु।
If you're ready, I have a plan, brother.
आफ्नो परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
के दामी देखिरहेको छ है गाइस। के
एक्टर, यो bad luck.
उफ, Rajballabh कोइरालाको entry भइरहेको छ।
This is my story र क्लाइमेक्स पनि मेरो हातमा छ।
क्लाइमेक्स पनि कमब्याक धेरै दामी देखेको छ गाइस राजवल्लभ कोइराला।
Take the risk or lose the battle, brother.
प्रदीप खड्काको अलि धेरै
यसको सही ठाउँ कहाँ हो देखाउनु पर्यो।
युवा जस्तो पनि देखाएको छ, त्यसपछि फिल्मको अलि यस्तै ऊ पनि अलिकति डिपली केही पनि देखाइरहेछ।
हाम्रो प्लान एक्जिक्युट गर्ने टाइम आयो।
धेरै समयपछि आएको
एउटा भनाइ छ नि, के खान गएकी बुढी केमा डुबेर मरी भनेर।
Never trust anyone.
हो।
यो त एक्टरको झलक मात्रै हो, पुरा कहानी बाँकी नै छ।
है, मुभीको ट्रेलर हेरेँ, धेरै नै राम्रो रहेछ। राम्रो लाग्यो ट्रेलर गाइज। सम्भवतः यो अलिकति नेपाली फिल्ममा अलि ट्रेडिसनल खालको फिल्महरू बन्ने खालकोमा यो नयाँ अहिले अलि नयाँ खालको मुभी बनेको देखियो। लाग्छ म यो मुभी पनि राम्रै व्यापार गर्नेछ भन्ने। यो मुभीमा प्रदीप खड्काको धेरै दमदार प्रस्तुति देखिन्छ। त्यस्तैमा अब कमब्याक हिरो राजवल्लभ कोइरालाको पनि त्यस्तै भूमिका देखिन्छ गाइज। अब अरू एक्टर्सहरू त अन्ना शर्मा र दिव्या रायमाझीको पहिलो मुभी, अब डेब्यू मुभी भएर एक्टिङमा त्यति राम्रो नराम्रो होइन, राम्रै प्रस्तुति देखिएको छ। Let's see, राम्रो त यही अब आउँदो मुभीले देखिन्छ गाइज। अब मुभी हेरिसकेपछि देखिन्छ। यो माघ 16 गते नै चल्न लागेको मुभी हो। साथीहरू सबैले यो मुभीलाई हेरेर साथ गरिदिनु, सहयोग गरिदिनु होला। मुभी पक्कै पनि राम्रो बनेको हुनुपर्छ। म पनि यो मुभी हेरेर फेरि यस्तै फुल पुरा मुभीको हजुरहरू सामु यसरी रियाक्ट बनाउने कोसिस गर्नेछौँ। साथीहरू, यो युट्युब च्यानल मेरो रामकाजी वाइबर युट्युब च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। विथ यो भिडियो हेरेर लाइक, एक लाइक चाहिँ पन्च हान्न चाहिँ नबिर्सनुहोला। यति भन्दै म आज यो रियाक्सन भिडियोबाट बिदा हुन चाहन्छु। Let's see, अर्कोचोटि अर्को रियाक्सन भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।